अहिले गर्ने काम च्याचिस निर्माण हामीले सुरु गर्न लागेका छौँ। अब हामी बिस्तारै यसका प्रोसेसहरू गर्दै गर्दै जानेछौँ र हामीले यो भिडियोमा देखाउनेछौँ।
यो चाहिँ हामीले अब च्याचिस निर्माण गर्न लागेका छौँ। गाडीमा सबैभन्दा पहिला च्याचिसको आवश्यकता पर्छ, त्यसले गर्दाखेरि हामीले यो एउटा फ्रेम बनाएका छौँ जहाँबाट चाहिँ सबै फलामहरू वेल्डिङ भएर च्याचिस बन्छ। र यो हामीले आर्म बनाएका छौँ, अगाडिको चक्कालाई आर्म बनाएका छौँ, जुन इन्डिपेन्डेन्ट सस्पेन्सनको लागि चाहिँ यो गर्नुपर्ने हुन्छ। यो गरिसके पछाडि तपाईँको स्प्रिङ हाल्दा जुन सक्कर हुन्छ त्यो सक्कर हालिसके पछाडि त्यो लचकपन बनाउनको लागि यसरी हामीले चाहिँ आर्म बनाएका छौँ। र हामीले यो त्यसको लागि एङ्गलहरू आवश्यकता पर्छ जुन आर्महरूलाई फिट गर्नको लागि, त्यसको लागि एउटा होममेडको लागि हामीले त्यसरी पुवाल पारेर सबै क्लिपहरू बनाएका छौँ, जुन आर्मलाई फ्रेम जुन हाम्रो च्याचिससँग अड्याउनको लागि यो सिस्टमबाट हामीले अड्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यसरी हामीले फ्रेमहरू एङ्गलहरूलाई पुवाल पारेर यसरी फिट गरेका छौँ। भिडियोमा देख्न सक्नुहुन्छ हामीले एङ्गल पत्तीलाई पुवाल पारेर जुन आर्म फिट गर्नको लागि सिस्टम मिलाएका छौँ। यो चाहिँ हब हो। यो हब भनेको चक्का अड्याउनको लागि बनाएको। हामीले सबै कुराहरू होममेड गरेको कारणले गर्दाखेरि यसमा कुनै पनि कुरा चाहिँ नि किनेर ल्याइएको छैन। यिनी सबै फलामका पाइपहरूलाई वेल्डिङ गर्ने अनि त्यसपछि त्यसमा बेरिङ आफ्नै डिजाइनले बेरिङ फिट गर्ने र बेरिङ फिट गरिसके पछाडि त्यो चिजलाई चाहिँ हामीले हब बनाएका छौँ, जुन चाहिँ तपाईँको 2000 किलोसम्म धान्ने खालको हबहरू निर्माण गरेका छौँ। यो एकदमै बलियो छ। यो हबको पाता हो। यसले चाहिँ त्यहाँभित्र वेल्डिङ हबमा वेल्डिङ हबको बेरिङमा वेल्डिङ गरिसके पछाडि त्यो अडिन्छ। चक्का अड्याउनको लागि पुवाल पार्नुपर्ने हुन्छ। त्यसपछि त्यसरी चक्काहरू अडिन्छ। यो हामीलाई कम्तीमा पनि हामीलाई यो काम गर्न लगभग लगभग 15 दिन जति लाग्यो। हामीले दिनमा 2 घन्टा 3 घन्टा मात्रै काम गर्थ्यौँ, कहिले 1 घन्टा कहिले कामै गर्थेनौँ। त्यसले गर्दाखेरि हामीलाई टाइम लागेको हो। हब चाहिँ निर्माण भइसकेको छ। यो हब चाहिँ अब फिट भयो, जुन चाहिँ एक्सेलमा चाहिँ भित्र छिराउँदाखेरि त्यो अडिन्छ। अडिसके पछाडि त्यसलाई चक्कामा फिट गर्न सकिन्छ। यो सबै हामीले होममेड गराएका छौँ, किनभने होममेड गाडी भनिसके पछाडि किनेर ल्याएर गरेर अर्थ छैन। त्यसले गर्दा भाइले र मैले आफ्नो कहिले मैले वेल्डिङ गरेको छु, कहिले भाइले वेल्डिङ गरेका छन्, सबै कुराहरू मिलाई मिलाई गरिरहेका छौँ। यसलाई चाहिँ हब भन्छ, जुन गाडीहरूको पनि हब बेरिङ भन्ने हुन्छ। यसरी फिट गर्छौँ यी। अब यसलाई चक्कामा यसरी फिट गरिसके पछाडि के हुन्छ भने तपाईँको गाडीमा फिट भयो। यसरी चाहिँ हामीले गाडीमा हब बेरिङ फिट गर्छौँ, जसले गर्दा गाडीलाई हिँडाल्नको लागि सजिलो हुन्छ। यो चाहिँ हामीले हाते ट्र्याक्टरको टायर प्रयोग गरेका छौँ, जुन अलिक गोटीवाला हुन्छ, अलि राम्रो हुन्छ भनेर। पछि यो खासमा बलियो चाहिँ हुँदो रहेछ। अनि त्यो गरिसके पछाडि के हुन्छ भने तपाईँको हब बेरिङ चाहिँ के अरे टायर चाहिँ अलिकति नराम्रो हुने हुँदो रहेछ। यसमा चाहिँ बरु गाडीकै अटोकै टायरहरू प्रयोग गर्दा राम्रो हुने रहेछ। यसरी चाहिँ गर्दाखेरि राम्रो हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ एक्सेल भन्छ, जुन चाहिँ हब बेरिङको लागि फिट गर्नको लागि बनाइएको एक्सेल हो। अनि यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ बेरिङ फिट गरेर यसलाई भन्छ एक्सेल, जुन उसमा फिट गर्नुपर्ने हुन्छ। यो हामीले एक्सेल बनाइसक्यौँ, जुन अगाडिको लागि प्रयोग हुन्छ। यसमा चाहिँ हामीले टाइरेड गोली भन्छ, यो गाडीहरूमा पनि प्रयोग हुन्छ। त्यो टाइरेडलाई प्रयोग गरेर हामीले यसलाई बनाएका छौँ, जसले चाहिँ तपाईँको चक्का जति माथि सस्पेन्सनको कारणले अथवा उबडखाबडको कारणले जति माथि गए पनि त्यो एक्सेल चाहिँ सिधा बस्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ यो निर्माण भएको छ। उकालो ओह्रालोहरूमा अब जस्तै खाल्टोहरूमा चाहिँ चक्का जान्छ, यसको लेभल भनेको एकदम सिधा हुनु पर्यो होइन। त्यसका लागि चाहिँ जस्तै यो वाटर लेभल भन्छ यसलाई, यो वाटर लेभल चाहिँ गराउँदाखेरि सस्पेन्सन माथि लानु पर्यो होइन। सस्पेन्सन माथि जान्छ, खाल्टोहरूमा ढुङ्गाहरूमा माथि जान्छ। माथि जाँदा पनि त्यो वाटर लेभल चाहिँ सिधा बस्नु पर्यो। त्यसका लागि चाहिँ यो निर्माण भएको छ। सुरुमा सोच्दा चाहिँ धेरै सजिलो गरी बन्छ कि जस्तो लाग्थ्यो, तर यो एउटा एउटा सानो सानो थ्योरीहरू चाहिँ चाहिँदो रहेछ। प्र्याक्टिकली रूपमा गर्दाखेरि हरेक थ्योरीलाई चाहिँ समात्नुपर्ने हुँदो रहेछ।
सुरुमा चाहिँ सजिलै बन्छ कि जस्तो लाग्थ्यो, तर यसो हेर्दाखेरि चारवटा चक्का जोडेर हिँड्ने हो कि जस्तो लाग्थ्यो, तर यो सामान्य सामान्य कुराहरू ल हेर्नुहोस् त, अब हेर्दा केही छैन होइन, यही चिजलाई कति मेहनत लागेको छ भने अचम्मै लाग्छ मलाई। यत्रो यत्रो कुराहरूमा चाहिँ त्यो फिटिङ गर्नुपर्ने हुन्छ। अब बेरिङहरू पनि तपाईँको सेम सेम साइजका बेरिङहरू चाहियो होइन। अनि चक्कालाई ठ्याक्क फिट गर्नलाई हब भनेर हब बनाउनु पर्यो, त्यसका लागि पाता काट्नु पर्यो, सबै कबाडीका सामानहरू उठाउने ल्याउने, तर काट्नु पर्यो होइन। बाक्ला चाहिन्छ, साना पातलाले हुँदैन, बलियो चाहियो, फेरि बलियो काट्न जस्तो पाइले नकाटिने, त्यसलाई चाहिँ फेरि काट्नको लागि लानै पर्ने, त्यो जुन ग्यास होल्डिङ भन्छ ग्यासले काट्नुपर्ने रहेछ, जस्तो पाइले काटेर नहुने। त्यसले गर्दाखेरि यो गोलो बनाउनु पर्दाखेरि अरू ग्राइन्डरहरूले काट्न नसकिने, नयाँ बेरिङहरू यसरी फिट गरेर यस्तो भएको छ। यो एउटा अगाडिको स्वरूप देखियो। अब चाहिँ हामीले फ्रेम्स माथि बडी निर्माण गर्दैछौँ। यसका लागि सामान्य डिजाइनको बडी निर्माण गरेका छौँ हामीले। हेर्दाखेरि अलिकति लुक चाहिँ राम्रो होस् भन्नका लागि गराउँदैछौँ। यो हामीलाई लगभग 10-15 दिन लाग्यो बनाउन चाहिँ होइन, किनभने अब हामीले धेरै आफ्नो फार्ममा अरू काम सकिँदाखेरि, अरू काम नहुँदाखेरि, फार्मको काम नहुँदाखेरि गर्ने काम है थियो। वेल्डिङ मेसिन हामीसँगै थियो, त्यसले चाहिँ बिस्तारै बिस्तारै एउटा एउटा काम गरिरहेका थियौँ। तपाईँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ यो आँखा अलिकति वेल्डिङ हान्दा आँखा दुखेर चाहिँ भाइले हानिराखेका थिए। मैले चाहिँ थ्योरीहरू र यस्तो कुराहरू चाहिँ मैले नै गर्नुपर्ने हुन्थ्यो, भाइलाई त्यति आउँथेन। तर भाइले चाहिँ वेल्डिङ पनि राम्रो हान्छन्, त्यसले गर्दाखेरि म भाइलाई नै सकेसम्म वेल्डिङ, मेरो आँखा लास्टै त्यो सुरु सुरुमा गर्दाखेरि बढी दुखेर अनि मैले भाइलाई चाहिँ वेल्डिङ हान्न पठाएको थिएँ। अरू चाहिँ मैले यो थ्योरीहरू सबै फेरि मेरै डिजाइनबाट भइरहेछ यो, किनभने यो कसरी घुमाउँदा के हुन्छ, के कसरी गर्नुपर्छ भन्ने यो चाहिँ हामीले स्टेरिङ र्याक जुन चाहिँ गाडीको स्टेरिङ र्याकलाई ल्याएर यसरी सिस्टमेटिक रूपमा जोडेर गराएका छौँ। गाडीहरूको दुई कट लाउँदाखेरि गाडीको स्टेरिङ सिधा हुन्छ, त्यस्तै हाम्रो पनि यो दुई कट लाउँदाखेरि गाडीको स्टेरिङ कट लाग्छ भनेर चाहिँ त्यो जोडेका छौँ। यो कुराहरूलाई धेरै नै मेहनत लाग्छ। अब अहिले सोच्दाखेरि त देख्दाखेरि धेरै सजिलो लाग्छ होइन, तर गाह्रो चाहिँ गाह्रो छ। यसरी चाहिँ हाम्रो कति काट्दा कति जानुपर्छ भन्ने कुराहरू सबै थ्योरीमा मिलाएर प्र्याक्टिकली रूपमा लगेका छौँ। स्टेरिङ र्याक चाहिँ मेरो गाडीको एउटा अल्टो गाडी थियो पहिला, अनि त्यो गाडीको स्टेरिङ र्याक थियो मसँग पुरानो, अनि त्यही राखेको थिएँ मैले, केही काम लाग्छ भनेर। ठ्याक्कै यो गाडी बनाउने बेलामै काम लाग्यो। यो इन्ची इन्ची नाप्नु पर्नेछ हरेक कुराहरू, कतिमा स्टेरिङ राख्ने होइन, स्टेरिङ पनि बस्दाखेरि आफूलाई यत्तिको हाइटमा बस्दा मिल्छ भनेर पनि नाप्नु पर्यो। त्यसपछि ग्यापहरू पनि हुनु भएन, फेरि त्यो एकतिर काट्दा एकतिर बाङ्गे बाङ्गे हुने हुनसक्छ, त्यसले गर्दाखेरि त्यो वेल्डिङ गरिसकेका छैन, त्यसलाई चाहिँ ठिक्क ब्यालेन्समा राखेपछि गाडी यति काट्दा यति हुन्छ भन्ने हिसाबले चाहिँ त्यो गरिराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ सानो सानो कुराहरूलाई गरिरहेका छौँ। यो गाडीको कुरालाई चाहिँ अलिकति ध्यान दिएरै गर्न पाइयो र पछिल्लो समयमा पनि यो विषयमा चाहिँ नि अब लगभग थ्योरीहरू सबै थाहा भएको र प्र्याक्टिकल रूपमा पनि हामीले गरेको हुँदाखेरि यो विषयमा चाहिँ जस मजाले जान्ने भइयो होइन। अब कुनै राम्रो खालको इन्जिन भेटिन्छ भने चाहिँ हामीले यो किसिमको गाडी चाहिँ मजाले बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो। विशेष चाहिँ इन्जिन चाहिँ राम्रो हुनुपर्छ। इन्जिन राम्रो भयो, इन्जिन हाते ट्र्याक्टरहरूको इन्जिन पनि राम्रै हुन्छ। अब चाहिँ हामीले सिट निर्माण गर्न लागेका छौँ। सिटका लागि पाताहरू काटेका छौँ, छतहरू निर्माण गरेका छौँ। यो सबै फलामको पाता हो। यो यति गरुङ्गो बनाएको छौँ र पनि हाम्रो इन्जिनले मजाले तानेको छ। अझै यसमा हाम्रो इन्जिन अझै ठुलो हुन्थ्यो भने त यो तपाईँको सानोतिनो इक्को भ्यानले अथवा ओम्नी भ्यानले जति तान्न सक्छ त्यति तान्न सक्ने क्षमता हुन्थ्यो होइन। हाम्रो चाहिँ अलिकति इन्जिन सानो हुँदाखेरि हाम्रोले लगभग 500-600 किलोभन्दा धेरै चाहिँ तान्न सक्दैन। तान्न त सक्छ, 1000 किलो पनि तान्न सक्छ, तर जुन तान्दाखेरि चाहिँ तपाईँको लङ टर्मको लागि तान्न सक्दैन नि त, त्यो इन्जिनलाई चाहिँ मार पर्छ। अब 500-600 किलो त जस्तो उकालोमा पनि तानिदिन सक्छ, जहाँ पनि पुग्न सक्छ। तर 200 किलो के अरे तपाईँको 1000 किलोलाई चाहिँ के हो भने 2-4 किलोमिटर हिँडाल्नलाई त केही हुँदैन।
500 किलो चाहिँ तपाईँको 15-20 किलोमिटर पनि मजाले तानेर लैजान सक्ने क्षमताको गाडी बन्दैछ। स्टेरिङ भयो, माथिको छत भयो, तलको अब बस्ने ठाउँ बनाउँदैछौँ हामीले, फ्लोरिङको काम भनौँ न, त्यो भइरहेछ। त्यसमा चाहिँ हामीले सिट निर्माण गर्छौँ। सिट चाहिँ हाम्रो ड्राइभर साइडको सिट चाहिँ हाम्रो सबै होममेड छ। त्यो चाहिँ कस्तो हुन्छ भने अगाडि पछाडि स्लाइड हुने खालको बनाएको छौँ, किनकि छोटो मान्छे अथवा होचो मान्छेले चलाउँदा अलिकति अगाडि सार्नु पर्ला भन्ने हिसाबले चाहिँ सिट चाहिँ अगाडि पछाडि हुने खालको बनाएको छौँ। यसमा चाहिँ सबै होममेड, यतिसम्म होममेड निर्माण गरेका छौँ कि अब कुरै छोडिदिनुहोस्। यो अगाडि पछाडि जानको लागि यसरी यो सिस्टममा बनेको छ। यो अगाडि पछाडि यसरी चाहिँ हामीले अगाडि पछाडि जाने खालको सिट निर्माण गरेका छौँ। यो जस देख्दाखेरि पनि आफूलाई पनि खुसी लाग्छ यो बनाउँदाखेरि। हामीले चाहिँ यो गाडी दुईजना तिनजना जति बस्न मिल्ने र पछाडि सामान बोक्न मिल्ने गराएका छौँ। यसको थ्योरी यस्तो छ, यो सिस्टमबाट चाहिँ गाडी निर्माण हुन्छ। यो स्टेरिङको तरिकाहरू यो सबै थ्योरी हो। यो हाम्रो काम भइरहेछ। अब अगाडिको हामीले जोड्न लागिरहेछौँ। अगाडिपट्टि यसो हेर्दाखेरि जिपको लुक जस्तो देखियोस् भन्नका लागि हामीले अगाडि पाताहरू वेल्डिङ गरेका छौँ। त्यस पछाडि हाम्रो गाडी निर्माण हुन्छ। अब हामी इन्जिनको काम गर्छौँ। इन्जिन चाहिँ हामीले यसरी गियर बक्स, अल्टोको गियर बक्सलाई फिट गरेका छौँ, जहाँ चाहिँ यो गियर बक्स, यो इन्जिन हुन्छ, गियर बक्समा फिट हुन्छ र यसलाई हामीले गाडीमा सिधै लगेर हाल्छौँ। यो जुन इन्जिनबाट त्यो जुन गियर बक्समा पावर जान्छ, त्यो पावरबाट चाहिँ यो एक्सेलहरूमा आउँछ र एक्सेलले गाडी घुमाउने गर्छ। मेरो बुवाले चाहिँ यो इन्जिन सफा गरिदिनु भएको छ, किनकि इन्जिन सफा देखियो भने पनि राम्रो हुन्छ भनेर। अब कहाँ कबाडी सामानहरू उठाएर सबै कुराहरूलाई बनाउँदाखेरि गाह्रो भइहाल्छ। र यो पछाडिको लागि हब निर्माण भएको छ, यो चाहिँ पछाडिको लागि हो, जुन चाहिँ यसले चाहिँ गाडीको चक्का, पछाडिको चक्कालाई हिँडाल्ने काम गर्छ। यसले चाहिँ पछाडिको चक्कालाई हिँडाल्ने काम गर्छ। यसरी चाहिँ निर्माण भएको छ। अब यो आराम भयो पछाडिको, यो आरामले चाहिँ आराममा यो हब चाहिँ फिट हुन्छ र एक्सेलले चक्का घुमाउँछ। यो हब हो, यसको चाहिँ यस्तो सिस्टम हुन्छ। यो हबको सिस्टम चाहिँ अगाडि र पछाडिको सेम छ, जहाँ चाहिँ हामीलाई बनाउनलाई यो जुन गोलो पाइप पाइयो, जुन त्यसले चाहिँ हामीलाई धेरै सहज गरायो। त्यो चाहिँ बलियो पनि हुँदो रहेछ अनि त्यसले चाहिँ सजिलो गरायो। यो हाम्रो तलमाथि सस्पेन्सन हुँदाखेरि लचकपनको लागि भनेर अगाडिपट्टि पाता राखेका छौँ। यसलाई एउटा सपोर्ट दिन्छौँ, सपोर्ट दिइसकेपछि तयार हुन्छ। ल, सपोर्ट हामीले दिइसकेका छौँ। अब सपोर्ट तयार भयो, जुन चाहिँ दायाँ बायाँ नजाओस् भन्नलाई एउटा साइडबाट सपोर्ट दिएका छौँ, जसले गर्दा गाडी हिँड्दाखेरि चाहिँ नि आराम दायाँ बायाँ नहोस् भन्नलाई एउटा सपोर्ट दिएका छौँ। अब हामीले यो पहिला चाहिँ हामीले यो इन्जिनबाटै बनाएका छौँ। अब चाहिँ यही गाडीलाई अब फेरि हामीले इलेक्ट्रिकमा कन्भर्ट गर्दैछौँ पछि चाहिँ। अहिलेलाई चाहिँ यो अब इन्जिनबाटै हामीले तान्ने गराउँछौँ, पछि चाहिँ इलेक्ट्रिक कुनै गाडीको इलेक्ट्रिक मोटरलाई फिट गरेर अनि त्यसबाट चाहिँ हामीले तान्ने गराउँछौँ, जसले गर्दाखेरि इलेक्ट्रिक भएपछि खर्चिलो पनि भएन, चार्ज गरेर हिँड्न पनि सकियो।
र आज चाहिँ अब हाम्रो इन्जिन फिट गर्ने समय भएको छ। इन्जिन फिट गरेपछि गाडी कुदाउन मिल्ने हुन्छ। यो चाहिँ हामीले कतिपय कुराहरू हेर्दाखेरि अब सामानहरू नपुगेर त्यही चिजलाई हामीले लेबल हेर्नलाई कहिले धागो कहिले के गरेर गरिराखेका छौँ। पछाडिको यो ढाला हो र यसलाई हामीले ब्रेकको लागि चाहिँ हामीले डिस्क ब्रेकको निर्माण गरेका छौँ, जसले गर्दा ब्रेक लगाउनलाई चाहिँ डिस्क ब्रेक, बाइकको डिस्क ब्रेक चाहिँ प्रयोग गरेका छौँ, जसले गाडीलाई रोक्न मद्दत गर्छ। यसमा चाहिँ डिस्क ब्रेक भएपछि के हुन्छ भने तपाईँको गाडी मजाले रोकिन्छ हैन। ब्रेकिङ सिस्टम राम्रो, सबैभन्दा राम्रो चाहिँ तपाईँको डिस्क ब्रेक नै हो। यसरी निर्माण भयो ब्रेक। अब यसमा हाम्रो क्यालिबर फिट हुन्छ, क्यालिबरले ब्रेक समाउँछ। ब्रेकको चाहिँ हामीले बाइककै ब्रेकलाई पनि गराउन सकिन्छ भनेर हामीले चाहिँ यो निर्माण गरेका छौँ। यसमा चाहिँ अब सजिलो नै हुँदो रहेछ, अडिँदो रहेछ राम्रै। यो चाहिँ फिट भयो। अब यो एक्सेलबाट हबमा आयो, हबमा एक्सेल फिट भयो। अब यो हिँड्छ, यसरी घुमाउँदाखेरि सरर हिँड्ने हुन्छ। यो इन्जिनलाई हामीले अगाडि पनि फिट गर्न मिल्थ्यो, तर चाहिँ यसको जुन गियर बक्स छ यो चाहिँ कारको गियर बक्स भएको कारणले गर्दा हामीले डिफेन्सल सिस्टम नगरिकन कारकै डिजाइनमा पछाडिपट्टिको फोर्स गराएको। अगाडिपट्टिको फोर्स गराउनु पनि मिल्थ्यो, तर अगाडिभन्दा पछाडि नै गाडीको लागि राम्रो हुन्छ तान्ने गाडीहरूलाई भनेर हामीले पछाडिबाट गराएको छौँ। र इन्जिनलाई अगाडि गराएको भए फेरि डिफेन्सल सिस्टम गराउनु पर्थ्यो, जुन चाहिँ भ्यानहरूमा प्रयोग हुन्थ्यो। त्यो अगाडि इन्जिन गर्ने अनि गियर बक्स पनि अगाडि नै हुन्छ र त्यो गियर बक्सबाट निस्केको सापट हुन्छ, त्यो चाहिँ पछाडि डिफेन्सलमा पनि फिट गर्न मिल्थ्यो। त्यसको लागि एक्स्ट्रा फेरि डिफेन्सल चाहिने भएर चाहिँ मैले डिफेन्सल प्रयोग नगरिकन एक्सेलबाटै जुन कारको सिस्टम, कारलाई डिफेन्सल चाहिँदैन, डिफेन्सल भनेको तपाईँ गियर बक्समै फिट हुन्छ र त्यसबाट एक्सेल निस्किने हुँदाखेरि यो चाहिँ सजिलो भयो। त्यसरी चाहिँ हामीले गर्न लागेका छौँ। अब आज एक्सेलहरू फिट हुन्छ, त्यसपछि गाडी निर्माण हुन्छ। लगभग लगभग गाडी निर्माण भइसकेको छ, देख्न सक्नुहुन्छ। गाडी तयार लगभग भयो। अब चाहिँ हामीले टेस्ट ड्राइभ गर्छौँ एकचोटि। यो चाहिँ माथिबाट सामान राख्नको लागि बनाइएको हो, जुन चाहिँ माथिबाट सामान राख्ने। अब चाहिँ लास्टतिर भएर हामीलाई अलि अब रातिमा नि काम गर्न थाल्यौँ, किनभने अब दिउँसोमा भन्दा रातिमा पनि अब अलिअलि हतार हुन लाग्यो अब चाहिँ कामको भनौँ न। अब हामीले सस्पेन्सन फिट गर्दैछौँ। गाडी चाहिँ लगभग तयार भयो। अब यसलाई पेन्ट सेन्ट गर्ने मात्रै काम हो, नै पनि गाडी चाहिँ तयार भयो। अब हिँड्नलाई लगभग हिँड्न मिल्ने भयो गाडी। अब यो चाहिँ ब्रेकिङ सिस्टमको लागि अनि त्यसपछि एक्सिलेटर क्लचहरूको लागि तयार गरेका छौँ, जुन चाहिँ इन्जिनबाट अगाडि क्लच र एक्सिलेटरहरू लानको लागि। यो चाहिँ क्लच भयो, बिचको चाहिँ ब्रेक। यो चाहिँ लाइट सिस्टमहरू यसो रातिमा बाल्नलाई भनेर रात लाइटहरू निर्माण गरेको। यो चाहिँ हामीले R15 को लाइट थियो हामीसँग, अनि R15 को दुईवटा लाइटलाई बिचबाट काटेर अनि हामीले सेट गऱ्यौँ। यसो हेर्दा लाइट पनि राम्रो देखियो, उज्यालो पनि देखियो होइन, अनि एट्र्याक्टिभ पनि भयो। यो लाइट चाहिँ एकदम हेर्दै राम्रो देखियो नि त, लाइट पनि बोल्ने भयो। अब यो चाहिँ हामीले ट्याङ्की निर्माण गरेको, किनभने हामीसँग ग्यालेनहरूबाट पनि प्रयोग गर्न मिल्थ्यो। ग्यालेन चाहिँ अलिकति दुःख हुँदो रहेछ, त्यसले गर्दाखेरि ग्यालेन चाहिँ हामीले बनाएनौँ। गाडी चाहिँ तयार भयो साथीहरू, ल हेर्नुहोस्, गुनुनुनुनुनु दौडिनु भयो। अब चाहिँ हामीले टेस्ट ड्राइभलाई लिएर हिँड्यौँ। एकदम उकालो बाटोहरू पनि चेक गऱ्यौँ कतिको हिँड्छ भनेर। मजाले उकालो बाटो पनि मजाले तान्ने भएछ। ल हेर्नुहोस्, यो हाम्रो गाउँको उकालै बाटोमा पर्छ, जुन ठाउँलाई बधवारी भन्छ त्यो ठाउँको उकालो बाटो, खोलादेखि माथि निस्किने बाटो हो, जहाँ चाहिँ अलिकति गाह्रै हुन्छ उकालो। हाम्रो गाडी चाहिँ सरर निस्केको छ। हेर्नुहोस्, तयार भयो गाडी, बनोट पनि तयार भयो, पछाडिको ढाला तयार भयो, सबै सामान बोक्न मिल्ने भयो। अगाडि ढाला के अरे अगाडिको बनोट पनि बनिसक्यो। अब चाहिँ बनोटको कारणले त्यहाँ चाहिँ माथि त्यो रफ देखिएन, ट्याक्क ढाकेपछि सबै कुरा ढाकेर हिँडाल्न सकिने भयो। ल चलाइयो है त गाडी, ट्याङ्की स्याङ्की हालियो पछाडि, गाडी हिँडाल्न योग्य भयो, बनोट तयार भयो, लाइटहरू सबै फिटिङ भयो, सेल्फ स्टार्ट हुन्छ यो गाडी चाहिँ, ब्याट्रीबाट हामीले त्यो कनेक्सन मिलाएको छौँ। ल एकचोटि लुक हेरौँ नि त, सिटहरू पनि राम्रो बनाएको छौँ। यत्तिको बनाउन सकियो भने चाहिँ जस आफूलाई पनि कम्फर्टेबल हुन्छ भनेर। हेर्दाखेरि एउटा सामान्य गाडी नै तयार भएको छ साथीहरू। जे होस् हेर्दाखेरि गाडी हो भन्न मिल्ने खालको, जुन गियरको सिस्टमहरू त्यहाँ हाइलो दुईवटा हुन्छ, साइलेन्सरहरू, ब्रेक सिस्टम यसरी तयार भयो। अब हामी पेन्ट गर्छौँ गाडीलाई, चिटिक्क पार्छौँ। चिटिक्क पारिसके पछाडि गाडी हेर्दा पनि राम्रो हुन्छ। एउटा यसो हेर्दाखेरि यो बग्गी स्टाइलको यो विदेशतिर यस्तो यस्तो गाडीहरू हुन्छ कि, एटिभी भन्ने नेपालमा पनि भित्रेको गाडी छ, त्यो चाहिँ होइन, त्यो चाहिँ बाइक टाइपको हुन्छ, चारवटा चक्का भए पनि। यो चाहिँ स्पेसल बग्गी नै भनौँ न। लाइट बल्छ, सेल्फ स्टार्ट हुन्छ, चाबीबाट स्टार्ट हुन्छ। गाडी चाहिँ यत्तिको भयो। हेर्दाखेरि लुक चाहिँ खत्रै भएको छ साथीहरूले। यो चाहिँ हामीले आफ्नै घरमा कबाडी सामानहरूबाट बनाएको गाडी हो। यो गाडी बनाउन हामीलाई लगभग 15-20 दिन जति लाग्यो। अझै हामीले सामानहरू तयार नगरेर तपाईँको खोज्न एउटा जे चाहिन्छ त्यही खोज्न जाँदाखेरि ढिलो भएको, नै हामीले एक हप्तामा यो गाडी यतिको त गाडी तयार गर्न सक्छौँ। ल हेर्नुहोस्, गाडी चाहिँ खत्रै भयो। त्यही अल्टोको गियर बक्स थियो। ल हेर्नुहोस्, सस्पेन्सनहरू पनि हेर्नुहोस्, जुन चाहिँ इट्टाहरूमा चढाउँदाखेरि गाडी कस्तो कतिको लच्किन्छ भनेर हेर्नको लागि गराइएको हो। गाडी अग्लै छ साथीहरू। ल यो चाहिँ प्याडलहरू भयो होइन, एक्सिलेटर, ब्रेक, क्लच। यो चाहिँ सस्पेन्सन सिस्टम भयो। यहाँ चाहिँ सामान राख्नको लागि बनाइयो, जहाँ चाहिँ सामान बोकिन्छ। अब चलाएर पनि एकचोटि हेरौँ है त। म बसेँ गाडीमा, गाडी ब्याक अगाडि सबै जान्छ। ल हेर्नुहोस्, ब्याक पनि हुन्छ, मजाले ब्याक हुन्छ, अगाडि जान्छ। यो मैले साउन्ड चाहिँ राखेको छैन साथीहरू है, गाडीको हिँडेको ओरेको आवाज चाहिँ खत्रै छ यसको। मैले किनभने पहिला यो भिडियोमा साउन्ड राखेको, युट्युबमा राख्दाखेरि त्यो साउन्डमा चाहिँ कपिराइट लगाइदिँदो रहेछ, अन्त मैले भिडियो नै उ गर्न सकिनँ कि, त्यसले गर्दाखेरि म सबै साउन्ड जति हटाइदिएको, गाडी हिँडेको साउन्डहरू पनि हराएको छ। यो 50-60 मजाले हान्न सक्छ, एकदम दगुर्छ गाडी। 50-60 भनेको राम्रै स्पिड हो, यो कच्ची रोडहरूमा पनि 50-60 मजाले दौड्न सक्छ। ल हेर्नुहोस्, कुदिया छ गाडी त, यत्तिको चाहिँ कुद्न सक्छ है, गाडी राम्रै बनाएको छ। र अब अर्को पटक चाहिँ हामीले फेरि इलेक्ट्रिक बनाउँछौँ, यसैलाई कन्भर्ट गर्छौँ, हेरौँ कस्तो हुन्छ। ल साथीहरू, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। ल गाडी आयो। स्टेरिङ पनि हामीले होममेडै पाइपबाट बनाएको छौँ है।